बन्धन गरेका छौँ हामीले।
नदी
नदी पहिला यस्तो थियो कि थिएन?
यो सबै केराबारी जति यो सबै हाम्रै हो, हामी खड्काटा छौँ सर।
मेन पहिला को थियो त चौकीदार भनेपछि मैले जानेको चौकीदार थियो तिवारी बड्डा। तिवारी बड्डा आएका छन् कि छैनन्? हो, तिवारी बड्डा छन्, तिवारी बड्डालाई बोलाउनुहोस् है। वाल लाएदेखि यत्रो वाल लाएर भाँड्ने बेलासम्म 5 लाख रुपियाँ लाग्नेसम्म हाम्रो हो भने किन भनेन अहिलेसम्म?
यो होम पाइप पनि जहाँ बिछाउनु पर्ने कस्तो बिछाइएको छ, तपाईँ यसबाट प्रश्न हुनुहुन्छ है।
आइरहेको छु यो दृश्य, यो ठाउँबाट चाहिँ तल सामुदायिक वनको क्षेत्रफल, माथि स्थानीयको जग्गा भनेर भनिएको थियो।
नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा जनसरोकारका विषयवस्तु खरो रूपमा उठाउँदै आएका छौँ। यो प्रदेश सरकारको केही काम छ, म एक नेपाली नागरिक भएको हिसाबमा खुलेर बोल्दैछु। यो प्रदेश सरकारले कहिल्यै पनि सरकार भएको आभास दिलाएन। पार्टीका कार्यकर्ताले महसुस गरे या गरेनन्, तर बितेका 4 वर्षमा जनतालाई जुन आश प्रदेशका मुखियाहरूबाट थियो त्यो पुरा भएको छैन। अहिले पनि गाउँको एक सामान्य मानिसलाई सोध्यो भने प्रदेश सरकारप्रति आक्रोश पुग्छ। हरेक दिन प्रदेशका मुखिया र मन्त्रीले के काम गर्छन्? गाउँ गाउँमा पुगेर जनताको दुःख बुझ्नुपर्ने होइन र? महँगीले ढाड सेकिएको छ। कालो बजारी गर्नेहरूले हरेक वर्ष घरको तला थपिरहेका छन् अनि प्रदेशमा झन्डा हल्लाएर गाडीमा हिँड्ने मुखिया र मन्त्रीहरू राजधानीमै हिटर बालेर बस्ने हो भने जनताको अवस्था कहिले फेरिन्छ? यसतर्फ सोच्नु पर्दैन। यस्तै ताल हो भने जनताले भोलि सङ्घीयता चाहिँदैन भन्ने दिन नआउला भन्न सकिन्न। मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, तपाईँ त एक गाउँले जीवनको अभाव बुझेको, प्रवासमा नेपाली दाजुभाइले भोग्ने समस्या नजिकबाट देखेको सर्वहारा पार्टीको नेता हो। आज एक पत्रकार भएर होइन, नागरिक भएर सोध्दैछु, तपाईँले आफ्नो कार्यकालमा कतिजना नेपालीलाई भारतबाट नेपाल बस्ने वातावरण मिलाउनु भयो? यो अहिले गम्भीर प्रश्न उब्जिएको छ। भारतमा चौकीदार बनेका कति नेपाली तपाईँ मुख्यमन्त्री हुँदा नेपालमा बसे? यी 4 वर्षमा कति नेपाली विदेशबाट स्वदेश फर्किए? प्रदेश सरकारले कति नेपालीलाई स्वदेश फर्कायो? त्यसको जवाब छ भने कुनै दिन जानकारी गराउनुहोला। नभए कोरोना कालको सङ्कटमा पनि घर बस्ने नेपाली दाजुभाइ प्रदेश जान लाइनमा छन्। फुर्सद भए नजिकैको नाकामा गएर हेर्नुहोला। आज पनि प्रदेशको बजेट पहुँचवालाले पाउँछन्। गाउँमा केही गरौँ भन्नेहरूलाई रुनु न हाँस्नु जस्तै छ। बजेटमा लेखेर केही नहुने रहेछ। वास्तविक जनताले पाए कि पाएनन् भन्ने अनुगमन कहिले भयो? अह, भएन। आफूहरू जनताकै कर्मा गाडीमा हुइकिने, जनता सधैँ अभावमा जिउने हो भने यो सङ्घीयतामा जनता होइन, नेता मालामाल हुने पक्का छ। कार्यक्रम जनबोलीमा हामीले थुप्रै यस्ता आवाजहरू उठाएका छौँ, थुप्रै ठाउँको दृश्य देखाएका छौँ। आज पनि भारतमा बस्ने नेपाली दाजुभाइले आधार कार्डको लागि भारतमा गुहार गर्नुपर्ने बाध्यता छ। आधार कार्ड नभएसम्म जागिर पाइँदैन। आधार कार्ड उता लियो भने दुई देशको नागरिक बनिन्छ। नेपाली दाजुभाइहरू आफ्नो स्वाभिमान बेचेर पनि काम गर्न बाध्य हुनुपर्ने व्यवस्था कसले बनायो? यो देशको सरकारले बनायो। आज स्वदेशमा युवाहरूलाई विदेशबाट फर्काउन नसक्ने वातावरण कसले बनायो? यो देशको सरकारले बनायो। प्रदेश सरकारले प्रदेशका युवाहरूलाई यहीँ रोजगारी दिन सक्ने वातावरण बनाउन सक्नु पर्थ्यो। प्रदेश सरकार आफै कमजोर कमजोर जस्तो हुँदा जनताहरूले अहिले पनि सरकारप्रति भरोसा गर्न सकिरहेका छैनन्। कार्यक्रम जनबोली हामी जनताको विषयवस्तु दूर दराजमा पुगेर उठाउँछौँ। चाहे पुल बनोस् या नबनोस्, बाटो बनोस् या नबनोस्, बनेका खबर पनि प्राथमिकताका साथ देखाएका छौँ भने नबनेका खबरहरूलाई हामी खबरदारी गरिरहेका छौँ र यी हाम्रा विषयवस्तु प्रमुख रूपमा उठिरहेका छन्। मालीका टीभी र मालीका एफएम जनताको बोली बोल्ने मिडिया हो। हामी लगातार यो अभियानमा लागिरहेका छौँ। आजको कार्यक्रममा हामी कैलालीको घोडाघोडी नगरपालिका 1 ज्वाला नगरमा रहेको ज्वाला सामुदायिक वनको विषयवस्तु उठाउँदैछौँ। हाम्रा सहकर्मी रमित पाण्डे ज्वाला सामुदायिक वनमा पुग्नु भएको छ। त्यहाँ पुग्दा जुन दृश्य देखिएको छ, यो कार्यक्रम तपाईले पुरा हेर्न जरुरी छ। उपभोक्ताहरूले वन अतिक्रमण गर्यो भनेका छन्, वन अतिक्रमण भयो भनेका छन्। 2 हेक्टर जमिन अतिक्रमण भएको छ, तर जो अतिक्रमण गरेर बसेका छन् उनीहरूको भनाइ पनि फरक छ। उनीहरूले 15-20 वर्षदेखि यही ठाउँमा बसिरहेको बताएका छन्। यो विवाद सुल्झाउने कसले? डिभिजन वन कार्यालय हेरेको हेरै छ। उपभोक्ताहरू बीचमा विवाद छ, हरेक दिन जसो झगडा भइरहेको छ। यो विवाद मिलाइदिने कसले? जनबोलीलाई फोन आएपछि हाम्रा सहकर्मी रमित पाण्डे त्यहाँ पुग्नुभयो र हरेकको धारणा एक एक गरेर बुझ्नु भएको छ। सुरुवातमा राखौँ यो रिपोर्ट। यसरी लामबद्ध भएर मानिसहरू जंगलतर्फ जाँदैछन्। खोला तरेर यति धेरैको संख्यामा मानिसहरू हिँडिरहेको दृश्य देख्दा जो कोहीलाई अचम्म लागेको छ। गाउँमा कुनै मेला छैन, कुनै घटना पनि भएको छैन, तर पनि यसरी लाइन लागेर कम्मर कसेर स्थानीयहरू बाटै बाटो हिँडिरहेका छन्। यो दृश्य कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा रहेको ज्वाला सामुदायिक वन क्षेत्रको हो। उपभोक्ताहरूले संरक्षण गरेको वन अतिक्रमण भएपछि यहाँका उपभोक्ताहरू रुष्ट बनेका छन्। आफूले संरक्षण गरेको वन क्षेत्रमा अरू कसैले अतिक्रमण गरी बाली लगाइदिएपछि उनीहरू आक्रोशित बनेका छन्। त्यहाँकै केही स्थानीयले रातारात वन क्षेत्र अतिक्रमण गरेको उनीहरूको भनाइ छ।
पहिला यहाँ थियो, पछि यिनीहरूले सार्दै सार्दै बाटो त्यहाँ पुर्याइदिए।
हो।
हामीले कतिचोटि भन्दाखेरि पनि अब खासै गर्ने भन्ने भएन, कसैलाई पनि नसोधिकन केही वर्षदेखि भनौँ न हामीले उहाँलाई भन्दै पनि आएको हो। त्यसपछि उहाँले आफ्नो मातहतमा वनतिरको पनि निकाल्नु भएको छ। पहिला सम्झौता के भएको थियो, आफ्नोतिरको निकाले उहाँ अलग्गै रह्यो, अनि त्यसपछि हाम्रोतिर चाहिँ ननिकाल्नु होला भन्ने सम्झौता थियो।
वनले कारवाही किन गरेन तपाईँहरू?
वनले बारम्बार भन्या हो, वनले कारवाही पनि गरे हो यस विषयमा। त्यसपछिबाट वनका केही पदाधिकारी अनि बाहिर जाँदाखेरि खुकुलो भयो कि वन। अनि त्यसपछि फेरि उहाँले आफ्नो कब्जामा लिएर सुरु गर्नुभयो। म अहिले तपाईँलाई त्यो दृश्य पनि देखाइदिन्छु अहिले यहाँनिर गयो भनेपछि।
ज्वाला सामुदायिक वन 25 हेक्टर क्षेत्रफलमा फैलिएको छ। राजनैतिक पहुँचको आडमा करिब 2 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको उपभोक्ताको भनाइ छ। अतिक्रमण गरिएको क्षेत्रमा खेतबारी मात्रै होइन, घर समेत निर्माण भइसकेका छन्।
ज्वाला सामुदायिक वनको क्षेत्र जुन यो मैले देखाइरहेको छु तपाईँलाई, यो क्षेत्र पनि सामुदायिक वनकै हो, तर यहाँका स्थानीयले चाहिँ नसोधेर केरा लगाएका छन् र यहाँ केही रुखहरू पनि छ। यहाँ जुन रूपमा यो चाहिँ अतिक्रमित भएको क्षेत्र हो, ठुलो भूमि छ। यहाँ चाहिँ करिब करिब 2 हेक्टर जति जमिन चाहिँ यहाँका स्थानीयले अतिक्रमण गरेको सामुदायिक वनका पदाधिकारीले बताइरहेका छन्। र यो क्षेत्र चाहिँ वनकै हो, तर यहाँ केरा लगाएर चाहिँ आफ्नो बनाइएको भनेर स्थानीयले बताएका छन्। यो बिचमा वनले खासै एक्सन लिएको छैन। खास वनका कर्मचारी के भन्छन् त्यो पनि आजको कार्यक्रममा हामी तपाईँलाई देखाउनेछौँ। हामीले जो वाल लगाउने पक्ष थियो त्योसँग पनि कुरा गऱ्यौँ, सामुदायिक प्रतिनिधिसँग कुराकानी गऱ्यौँ र केरा लगाउने व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ। र यो अतिक्रमण कसले कति कहाँ गरे भने
बारम्बार अतिक्रमण गरिएको क्षेत्र खाली गर्न भने पनि कसैले नटेरेको उपभोक्ता बताउँछन्।
तपाईँले केही पनि गर्न सक्नुहुन्न, तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर हामी चाहिँ भोग चलन गर्ने नै हो भन्ने कुरो भएको थियो। अनि त्यसपछि अब यहाँ कसो छ भने सर, मैले भनेपछि पर्सनल झगडा जस्तो गर्ने भयो कि, बाटोमा पनि कुट्ने कि पिट्ने जस्तो गर्ने भयो होइन।
त्यो गरिरहेका छन् त्यस्तो।
नै अहिलेसम्म त भएको छैन, तर कुरा चाहिँ त्यस्तै त्यस्तै गर्ने भयो कि। र अर्को कुरो, यो अतिक्रमण हुनुभन्दा पहिला पनि हाम्रै कार्यकालमा पनि हामी 2 वर्ष कार्यकालमा रह्यौँ अहिलेसम्मको लागि। रेन्जरलाई पनि बोलाएर यसको निरीक्षण गराइयो, उहाँकोबाट पनि खासै प्रतिक्रिया आएन। उहाँले के भन्नुभयो, यो कुलोभन्दा उतापट्टि उहाँहरू उपभोग गर्नुहुन्छ, यतापट्टि जङ्गल उपभोग गर्ला भन्ने उहाँको त्यही भनाइ अनुसारले यिनीहरू यो यहाँका अतिक्रमणकर्ताहरू ज्यादा उत्सुकतापूर्णका साथ अगाडि बढिरहनु भएको हो।
भन्न थियो, ए बुढो नबोल्नु, यो चौरमा कटाएर फिजाइदिन्छु भन्नु भन्ने। त्यसपछि म तुरुन्तै यहाँबाट हामी गएर तिनजना वन विभागमा उजुर गरिदिएँ मैले।
पहिला त वनको जग्गा यहाँदेखि यो जामुना बोटदेखि यति यति यहाँसम्म हो भन्ने हो। अहिले खै पोहोर साल त्यो हाम्रा तिनी आएर अनि तिनले पनि पछि सुनिल उमेर यो यथोपरि उनको हो भने ल्याइआउँ, यहाँबाट बाटो हाल्ला, सबै यो बिचमा राखु, यहाँ बाटो निकालु स्याट्टै भन्ने कुरा भयो। अहिले पर्खाल भयो, त्यही हो सर।
कुराहरू पदाधिकारीहरूलाई थाहा हुनुपर्ने कुरो हो। हामी उपभोक्ता हौँ, हामीलाई थाहा छ। वन अतिक्रमण यति मात्र होइन, सबै ठाउँमा भएको छ। चारैतिरबाट वन अतिक्रमण भइरहेछ। अब हामीले यही आफ्नो जति वनको नक्सा पाऊँ, हाम्रो वन जति समुदाय हो हामी समुदायभित्र राखौँ भनाइ मात्र हो हाम्रो।
वनका उपभोक्ताहरूले अतिक्रमण भयो भनेका छन्। अतिक्रमण गरेकाहरूले जग्गा किनबेच समेत गरिसकेका छन्। अतिक्रमण रोक्न उपभोक्ताहरू जागरुक त भएका छन्, तर यो भूमि ज्वाला सामुदायिक वनको अझै बन्न सकेको छैन। जुन जुन ठाउँमा उपभोक्ताहरूले अतिक्रमण गरियो भनेका छन् त्यहाँ बसेकाहरूको भनाइ फरक छ। आफूले अहिले नभई विगत 20 वर्षदेखि यसै ठाउँमा बसिरहेको उनीहरूको दाबी छ। वनको जमिन आफूले अतिक्रमण नगरेको उनीहरू बताउँछन्।
हामी अहिले 16 वर्ष भयो यहाँ आएको यो ठाउँमा।
यो ठाउँमा बसेको।
उता मेरो ऊ घर हो, मेरो यो सबै होइन है, फेरि त्यो घर हो। त्यहाँ उता बाटामा घर हालेको छु मैले। किन घर हालेँ त भने मेरो ठाउँ यति थियो है। यो खोलाभन्दा यता मैले आएको वर्षदेखि कमाइँदा गएँ। बाँस हेर्नुहोस्, मेरो फलफुल छ, मेवा छ, त्यहाँनिर केरा थिए काटेँ मैले वाल दिँदाखेरि, ऊ के बेलौती छ, मेरो बारी छ होइन।
हामी जाउँ न त, आउनुहोस्।
अच्छा, त्यो यो टोललाई पनि थाहा छ कहिलेदेखि म आएको। तर यहाँको मेन पहिला को थियो त चौकीदार भनेपछि मैले जानेको चौकीदार थियो तिवारी बड्डा।
आउनुहोस्।
तिवारी बड्डा आएका छन् कि छैनन्? हो, तिवारी बड्डा छन्, तिवारी बड्डालाई बोलाउनुहोस् है।
ठिक छ, उहाँलाई बोलाउनु, तिवारी सरलाई बोलाउनु।
अध्यक्ष को थिए त्यति बेला मलाई थाहा छैन, उपाध्यक्ष को थिए, यिनी पनि सचिव थिए है। तर यहाँ यो चौडीको त थाहै कुरै थिएन, यिनको उता त्यो खोला पार थियो, खोला यता पनि यिनले हाम्रो हो भने चौकीदार को भए त यी विष्टले भएदेखि हाम्रो हो भने हामीले ल तपाईँको भयो त है, हामीले विरोध गरेनौँ।
हजुर हजुर
यो जुन नालाभन्दा यता छ, काधा कर्म गरे यति वर्षसम्म के गरेका थिए त?
हजुर
यिनकै हो भने यदि यिनले चोरेर नाप्यो भने हामीलाई किन चोरे? यति जमिन हो मेरो, उता घरबास मैले किन बाटोमा घर यति हो।
हो, यो जमिन हजुरको होइन?
मैले यो वाल लाएदेखि यत्रो वाल लाएर भाँड्ने बेलासम्म 5 लाख रुपियाँ लाग्नेसम्म हाम्रो हो भने किन भनेन अहिलेसम्म? थियो भने है, अनि थिएन भने मैले यति उपभोग गरेँ अहिलेसम्म 16 वर्षसम्म कहाँ छन् त, कहाँ थिए होइन? अहिले फेरि यहाँ हो यहाँ हो किन भन्ने? पुराना पुराना मान्छे आएर उपभोक्ता र समिति आएर भन न यहाँदेखि हो भनेर, थिएन उतिखेर। साँच्चा टाउकोमा हात राखेर भन्नुहोस् त हो पक्का भने यी पनि पुराना मान्छे हुन्, यिनी भन्नुहोस् त यो खोला यता पक्कै हो, यो नालाभन्दा यता भनेर भन्नुहोस् त।
आउनुहोस् बुवा, यता आउनु न बुवा, आउनु यता।
छैन हामीसँग
इज्जतदार मान्छे हो होइन। हामी कुनै पनि गल्ती गरेर त्यसको सजाय भोग्न तयार छौँ। हामीसँग प्रमाण पनि छ। यो गरेको 18-19 वर्षदेखि हामीले यो भोगचलन गर्दै आएको छ।
खोजेर ल्याउनु बुवा कागज।
कागज खोजौँला, अहिले तुरुन्तै खोज्न सकिँदैन।
खोजौँला, हामी नगरपालिकाबाट झिकेर पनि ल्याउँला। हामीले पोता तिरेको छ, हामीले ट्याक्स तिरेको छ। अब ऐलानी जग्गा हो, यो सबै ऐलानी हो। जो यहाँका यो वनको भनेर आइरहेछन्, यो हामीले पहिलादेखि खेल्दै आएको खेल मैदान हो। यिनीहरूले चाहिँ हाम्रो खेल मैदानलाई कब्जा गरेर नियन्त्रणमा लिएर अहिले वन भन्दैछन्। यो पनि हामीले बच्चैदेखि खेलकुद खेल्दै आएको र अहिले यो वन पनि भन्दैछन्, यो वन पनि होइन, हाम्रो खेल मैदान हो।
अतिक्रमणको विषयमा डिभिजन वन कार्यालय कैलालीले खासै चासो दिएको देखिँदैन। वनको विषयले विवाद त बनायो तर समाधान निस्किएको छैन। विवाद मिलाउने र अतिक्रमण भयो या भएन भनेर हेर्ने निकाय मौन बसेपछि यो विषयले विश्राम पाउन सकेको छैन। वनका उपभोक्ताले देखाएको भूमि हेर्दा वन क्षेत्र अतिक्रमण भएको देखिन्छ। यदि त्यसो हो भने वन क्षेत्र राजनैतिक आडमा कब्जा गर्न मिल्दैन र गर्न दिनु पनि हुँदैन। अतिक्रमण भएको छैन भने र अहिले बसिरहेकाहरूको कुरा ठिक हो भने उनीहरूको भनाइ पनि सम्बोधन हुनुपर्छ। डिभिजन वन कार्यालय कैलालीले यो विषयमा चासो देखाई यो विवाद मिलाउन जरुरी छ। यो हो कार्यक्रम जनबोली। जनबोलीमा जनताको प्रसङ्ग हामी उठाइरहेका छौँ। यसपछि हामीले यो विवाद सुल्झिन्छ कसरी, यो विवादमा डिभिजन वन कार्यालयले के हेर्यो, सब डिभिजन कार्यालयलाई केही जानकारी छ कि छैन? यति बेला हामीसँग सब डिभिजन कार्यालय सुखडका प्रमुख समीर थापा सम्पर्कमा हुनुहुन्छ। हामीले उहाँलाई सोध्दैछौँ कि यो विवाद किन सुल्झिएन। समीरजी, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा।
धन्यवाद सर।
अब जस्तो आज हामीले यो ज्वाला सामुदायिक वनको घोडाघोडी नगरपालिका 1मा रहेको यो ज्वाला नगरमा रहेको सामुदायिकको वन क्षेत्र अतिक्रमण भयो भनेर उपभोक्ताले बताएका छन्। अब डिभिजन वन कार्यालय यहाँनिर चाहिँ जसले चाहिँ हेर्ने हो त्यो अलिक मौन बसेको देखियो। तपाईँलाई केही जानकारी या केही खबर या यसबारेमा यो विवादका विषयमा केही जानकारी छ वनलाई?
यो अतिक्रमण सम्बन्धमा कुनै किसिमको जानकारी हाम्रो डिभिजनमा आएको थिएन सर। अब सामुदायिक वनले न मौखिक जानकारी न लिखित जानकारी कुनै पनि किसिमको जानकारी गरेको छैन। अब दुई दिन अगाडि चाहिँ हाम्रो अतिक्रमण भयो, क्षेत्र अतिक्रमण भयो भनेर उहाँहरूले जानकारी चाहिँ पठाउनु भएको थियो सर।
तपाईँले यसो हेर्दा बुझ्दाखेरि अहिलेसम्म जुन जानकारी आइसकेपछिको अवस्था के देखिन्छ? अब त्यहाँ हामी गयौँ, त्यहाँ हेर्दाखेरि त अब केरा लगाएका छन्, घरहरू निर्माण भएका छन्, वन क्षेत्र यसरी अतिक्रमण गर्न पाइन्छ?
अब वास्तविकमा त्यहाँ स्थलगत रूपमा हेर्ने हो भने ऐलानी जग्गा र प्रति ऐलानी जग्गा र जङ्गल छेउछाउ चाहिँ जोडिएको छन् सर, त्यस क्षेत्रहरू जोडिएका छन्। र हामीले त्यहाँ हेर्दाखेरि ठ्याक्क चाहिँ अब धेरै ठाउँहरू प्रति ऐलानी जग्गासँग जोडिएको हुनाले यो नै वन क्षेत्र भनेर छुट्याउन सक्ने अवस्था छैन। त्यो भए हुनाले हामीले सामुदायिक वनलाई चाहिँ के भनेका छौँ भने उहाँहरूले चाहिँ निर्णय गरेर लिएर आएर समूहको चार किल्ला जिपिएस अन्तर्गत छुट्याउँ र त्यो अनुसार चाहिँ सामुदायिक वनको चार किल्ला छुट्याउने भनेर चाहिँ भनेका छौँ सर।
अब यहाँनिर त उनीहरू पनि 10-15 वर्षदेखि हामी यहाँ बसेका हो, वन क्षेत्र अतिक्रमण गरेका छैनौँ भनेर बसेका मान्छेहरू भनिराखेका छन्, तर वनका उपभोक्ताहरू चाहिँ अतिक्रमण भयो, यो क्षेत्र त पहिला हाम्रो थियो भनेर उनीहरूले भनेका छन्। यो विवादको सुल्झिने अवस्था के रहन्छ, कसरी सुल्झिन्छ यो चाहिँ वन कार्यालयले के कसरी हेरेको छ?
अब यसलाई यो विवाद टुङ्ग्याउनलाई सर अब हामीले सुरुमा चाहिँ जुन कार्ययोजना हामीले हस्तान्तरण गरेका छौँ सामुदायिक वनलाई डिभिजन वन कार्यालयबाट, त्यो हस्तान्तरण गरेको कार्ययोजनाभित्र हामीले चार किल्ला खुलाएर जिपिएस सर्वे गरेका हुन्छौँ। त्यो जिपिएसका पोइन्टहरू त्यहाँनिर उल्लेख गरेका हुन्छन्। त्यो जिपिएसका पोइन्टहरू फिल्डमा गएर हेरिसकेपछि साँच्चीको अतिक्रमण भए हो होइन भन्ने चाहिँ त्यहाँबाट छुट्याउन सकिने हो सर।
सुरुवातमा पनि यो वनको एरिया यति छ भन्ने कुरा त डाटा तपाईँहरूसँग होला नि त, तथ्याङ्क चाहिँ
हजुर, 25 लगभग 25 हेक्टर छ भन्ने चाहिँ तथ्याङ्क छ सर। त्यो
2500 हेक्टर,
2500 नै 25 हेक्टर सर, 25 हेक्टर।
ए 25 हेक्टर, 25 हेक्टर चाहिँ जमिन चाहिँ सामुदायिक वनको अहिलेसम्म छ भन्ने भयो।
हजुर हजुर सर।
त्यो मध्येमा अब जस्तो वनका मान्छेहरूले के भन्यो भने हामीले यो बारम्बार चाहिँ अतिक्रमण हट्नका लागि अनुरोध गऱ्यौँ तर यो हटाइएन, सम्बन्धित पक्षलाई पनि यो कुराको जानकारी चाहिँ छ भन्ने कुरा चाहिँ यसअघि तपाईँलाई जानकारी नभए हो कि अर्को निकायलाई जानकारी हो कि?
सायद अरूलाई निकायमा जानकारी भयो भने त थाहा भएन सर, हामीलाई चाहिँ कुनै किसिमको लिखित अथवा मौखिक जानकारी चाहिँ छैन सर। न सामुदायिक वनमा अतिक्रमणको समस्यालाई लिएर कुनै निर्णय भएका छन्। अब त्यस्तो समस्या हो भने त सामुदायिक वनमा नि त्यो सम्बन्धित निर्णय हुनुपर्ने हो, यो समस्या उत्थान हुनुपर्ने हुन् समितिका बैठकमा अथवा भेलामा अथवा त्यही सम्बन्धित कार्यालयहरूमा त्यो जानकारी पठाउनु पर्ने हो। त्यो उहाँले जानकारी चाहिँ तत्काल चाहिँ पठाउनु भएको देखिरहेको छ सर।
जिल्ला वन कार्यालय मार्फत केही कुराहरू आएको छ तपाईँलाई?
डिभिजन वन कार्यालयबाट पनि त्यस्तो कुनै किसिमको जानकारी आएको छैन सर।
डिभिजन वनले पनि त्यस्तो केही भने अवस्था छैन। तर सामान्य कुरामा चाहिँ अब उपभोक्ताको यो जुन गुनासो पनि आयो र अब उनीहरूले यो अतिक्रमण गरे पनि भनेपछि अब यसको तपाईँको कार्यालयको तर्फबाट तपाईँले एक्सन सहित हेर्नुहुन्छ, छानबिनका लागि जानुहुन्छ?
हजुर, अब हामी एक्सन सहित छानबिन सहित हामी त्यहाँ चाहिँ जान्छौँ र त्यहाँ छानबिन गर्छौँ सर। अब।
उहाँ हुनुहुन्थ्यो सब डिभिजन वन कार्यालय सुखडका प्रमुख समीर थापा। आजको कार्यक्रम जनबोली तपाईँलाई कस्तो लाग्यो? कुनै पनि खबर भए हाम्रो स्क्रिनमा रहेको नम्बर 9848433989 वाट्सएप नम्बर आफ्ना भनाई तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डेसँगै सिङ्गो जनबोली टिम र रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।
हिमाल पहाड तराई अनि गाउँ बेसी नगरमा सूचना र सङ्गीतको ध्वनि अनि छर्छ सागरमा। कसैलाई काखा पाखा नगरेर कहिले पनि दुःख सुखको साथी बनी गुन्जिरहन्छ जहिले पनि। मेरो मालिका तिम्रो मालिका, तिम्रो मेरो सबैको हाम्रो मालिका।
सूचना, समाचार र मनोरञ्जनको साथी हाम्रो मालिका एफएम 99 मेगाहर्ज।